अमेरिकी न्याय मन्त्रालयका अनुसार ५८ वर्षीय रोन रक्वेल ह्यान्सेनलाई शनिबार हिरासतमा लिएको थियो। उनी चीनतर्फ उड्नको लागि सियाटलको विमानस्थलतर्फ जान लागेका थिए। ह्यान्सेनले चीन सरकारका लागि जासुसी गरे बापत कम्तीमा 8 लाख डलर पाएको न्याय मन्त्रालयको दाबी छ। तर चीनका एक सैन्य अधिकारीले ती टिप्पणीहरूलाई गैरजिम्मेवार भनी खण्डन गरेका छन्। उनी विरुद्ध सन् २०१३देखि २०१७सम्म निरन्तर अमेरिकी सैनिक र गुप्तचर गतिविधिसँग सम्बन्धित सम्मेलनहरूमा भाग लिएको र त्यसको जानकारी चीनस्थित सम्पर्क सूत्रलाई उपलब्ध गराएको लगायतका १५वटा अभियोग लगाइएको छ। अमेरिकी सहमहान्यायाधिवक्ता जोन डेमेर्सले ह्यान्सेनले राष्ट्रिय सुरक्षालाई धोका दिएको प्रतिक्रिया दिएका छन्। उनको पहुँच माथिल्लो तहका गोप्य जानकारीसम्म वर्षौंसम्म रहेको र उनले सन् २०१३देखि २०१७सम्म निरन्तर चीनको भ्रमण गरेको अमेरिकी न्याय मन्त्रालयको दावी छ। सियाटलमा न्यायाधीश समक्ष केही बेर उपस्थित गराइएपछि उनी गृहराज्य युटाको साल्ट लेक सिटी फर्केर त्यहाँ नै अभियोग खेप्न तयार भएका थिए।